तेर्साउँदै गर्दाखेरि चारवटा औँला मतिर पनि तेर्सिन्छ भन्ने कुरा त्यो सबै हामीले भुलिएका छौँ क्या। पहिला हामी सचिने कुरामा कुनै डिबेटै छैन। त्यो हुनाले हामीले के भन्यौँ सरकारलाई भन्दाखेरि, अहिले पनि आयो नि त प्रतिवेदनमा यी भएका अहिले जति पनि इस्यु उठायो नि, हाम्रो व्यावसायिक साथीहरूले उठाउनु भयो, चाहिँ हाम्रो चाहिँ भीमजी हाम्रो मजदुर सङ्गठनबाट प्रतिनिधित्व गर्दै भीमजीले उठाउनु भयो। यो कुराको सल्युसन त हामीले गभर्मेन्टलाई जिम्मा लगाइसकेका छौँ भने government should do their job. गभर्मेन्टले आफ्नो काम गरेन, हामीले गरेनौँ भने हामीलाई दण्ड सजाय भोग्न तयार छौँ भनेर त लिखित ल्याप्चे लगाइसकेको त महासङ्घले। अनि सबै हामीलाई मात्र तेर्सारो हुन्छ र भने कि। तर खैर यो भन्दै गर्दा के हो भन्दाखेरि अब उहाँ गइहाल्नुभयो, त्यो प्रतिवेदन पढ्दै भए राम्रो हुन्थ्यो। हामीले गरेका छौँ कि छैनौँ भन्ने कुरा त्यो प्रतिवेदनमा प्रष्ट रूपमा छ। तपाईँको प्रतिनिधिबाट महासङ्घको अध्यक्षको हैसियतमा मैले सिग्नेचर गरेर ल्याप्चे लगाएको छु त, म जिम्मा लिन्छु भनेको छु त। कहाँ हामी जिम्मेवारीबाट पन्छाएका छौँ र? हाम्रो आफ्नो लगानी छ यार, हाम्रो त घर परिवार चुलो समेत त्यसले चल्छ। हाम्रा नाना बालकको पढाइदेखि लिएर सबै चिज यही हाम्रो एउटा गाडीले गर्छ। अनि हामी सेन्सिबल हुँदैनौँ। मैले अघि पनि प्रधानमन्त्री कार्यालयमा प्रष्ट रूपमा बुझ्ने भाषा गरेर आजसम्म नेपालमा भएको सरकारले चालक र परिचालकलाई प्रशिक्षण दिनको लागि कति रुपियाँ बजेट छुट्यायो त उसलाई एजुकेट गर्ने काम सरकारको होइन। हामीले त कसरी चिन्ने? यो सिस्टमै त्यो उनीहरूले बदल्नुपर्छ भने त लाइसेन्स हामीले दिने हो कि लाइसेन्स दिने हामीलाई जिम्मा दिनुहोस्, हामी निजी क्षेत्रलाई दिनु नि त। हामी छान्छौँ कस्ता राम्रो छन् ड्राइभर छैनन् भन्ने। कुनै युनिभर्सिटीबाट पढेर पास गरेर चाहिँ सर्टिफिकेट दिएपछि यो तेरो सर्टिफिकेट भएन होइन भन्ने अधिकार हामीलाई छ। त्यो हुनाले यो दोष आरोप लाउने कुरा अब टुङ्गा छोडिदियो। हिजो भएका विकृतिहरू के थिए, विसङ्गतिहरू के थिए, हाम्रा गल्तीहरू के थिए, हामीले गर्नुपर्ने दायित्व के थियो, त्यो हामीले बुझेका छौँ। र त्यसै गरेर सरकारी पक्षले गर्नुपर्ने कुरा के हो, सरकारी पक्षले पनि बुझिदिनु पर्यो। अब आरोप र प्रत्यारोपका कुराहरू दिन गए। अब त्यो हुनाले अघि हाम्रो मिनिस्टर साहबले भन्नुभएको थियो, खरानीबाट हामी पनि उठ्यौँ भनेर भन्नुभएको थियो। अहिले पनि यो माइकको कुराहरूदेखि लिएर अहिले अवस्था कस्तो राम्रो चाहिँ थियो, भत्ताभुङ्ग भयो त, राज्य सबै चल्यो त संयन्त्र, तर हामी त सहकार्य गर्दैछौँ त। अहिले चाहिँ हाम्रो चाहिँ प्रकाशजीले भन्नुभयो खाँदै नखाए विष लाग्न थाल्यो हामीलाई त। अब हामीले गल्ती नै गरेका छौँ, जरिवाना हामीले तिर्नुपर्ने भयो। चालकले कहाँ गएर दर्ता गरेको, कहाँ गयो, अनलाइन के भयो थाहै छैन। त्यो हुनाले सुधार्नुपर्ने धेरै चिज छ। चालकले गल्ती गर्छ भने चालकको लाइसेन्स लिइदिनु पर्यो। हाम्रो कारण गाडीको कारणले गाडीको संरचना ठिक नभएको अथवा चाहिँ ब्लु बुक लिनु नभएको, गाडी साउले गर्नुपर्ने दायित्व के के हो त्यो नगर्यो भने ब्लु बुकको लिएर चिट काटे भयो। तर अहिले हामीले जुन हिजोको विकृतिहरू जुन चाहिँ छ त्यसलाई अब यो कोट्याउने भन्दा पनि समाधानतिर जाउँ भन्छ। अहिले बोल्ने हो भने त ए एक घन्टा बोले पनि पुग्दैन। त्यो हुनाले जिस्टमा मैले आफ्नो कुराहरू टुङ्गाएँ। एउटै कुरा हाम्रो प्रतिबद्धता के हो, आज यहाँ एसएस साहबलाई अगाडि राखेर अहिले प्रधानमन्त्री कार्यालयमा पनि हामीले भन्यौँ, हाम्रो एउटै कुरो हामीले प्रतिवेदन बनेका छन्, सरकारसँग बसेर प्रतिवेदनलाई कार्यान्वयन गर्नतिर लागौँ। अब कसले के गर्यो कसो गर्यो भन्ने भन्दा पनि जुन प्रतिवेदन बनेको छ त्यो प्रतिवेदनको कार्यान्वयन गरौँ, यसको समस्या समाधान ती हुन्छ। सरकारको पनि दायित्व छ त। आज अहिले सरोजले भनेको मलाई साह्रै मार्मिक लाग्यो। हिजो अस्ति चाहिँ तेलको भाउ बढ्ने, तेल बढ्ने बित्तिकै भोलिपल्ट चाहिँ रिभ्यू भयो। हामी ढोका ढोका नगरेर पनि नमस्कार गर्नुपर्ने। सरकारले चाँडोभन्दा चाँडो रिभ्यू गरोस्, होइन भने 5 दिनभित्र नेपाल यातायात व्यवसाय महासङ्घले घोषणा गर्छ, ए हाम्रो यो राज्यको हाम्रो पनि स्टेक होल्डर हो, अब हामी हात जोडेर बस्दैनौँ। कति हात जोड्ने हामीले? जोड्दा जोड्दा हामी आफै सकिने बेला भइसक्यो। त्यो हुनाले साथीहरू ढुक्क हुनुहोस्। तपाईँको हाम्रो लहर हिजो पनि जेल गएको, दुई तिहाईको सरकारले लहर्दा पनि हामी जेल गएको हो। हामीलाई अन्याय हुन्छ भने अहिले पनि जेल जान विजय तयार छ तपाईँहरूको लागि। ढुक्क हुनुहोस् तपाईँहरू। तर कतिपय कुराहरू हामीले सुधार्नुपर्नेछ। प्रतिवेदन लागू गर्नुहोस्। हामीले त्यो प्रतिवेदन भएका लागू हामीले मानेनौँ भने हामीलाई कारवाही गर्नुहोस्। हामी कारवाहीको पात्र हुन तयार छौँ। त्यो हुनाले साथीहरू अहिलेको समय परिस्थिति बेग्लै छ। अब बेग्लै अनुसार हामी अगाडि बढ्नुपर्नेछ। एक ढिक्का भएर हामी अगाडि बढ्छौँ, तर विकृतिका लागि एक ढिक्का होइन, सुधारका लागि एक ढिक्का भएर अगाडि बढ्छौँ। हामी प्रहरी प्रशासनसँग ट्राफिक, मैले त अस्तिदेखि स्लोगन पनि चेन्ज गरेको थिएँ यो जेनजी आन्दोलनपछि।
के प्रहरी हाम्रो साथी भन्ने एउटा चाहिँ स्लोगन थियो, मैले त्यो चेन्ज गरेर मैले बस पार्कमा बोलेको थियो, प्रहरी हाम्रो साथी होइन, हामी चाहिँ प्रहरीको साथी भएर हामीले काम गर्ने हो। अब त्यो हुनाले हामी प्रहरी हाम्रो साथी होइन, प्रहरीको साथी भएर हामीले काम गर्ने हो। हामी दुइटै पक्ष सडकमा छौँ, सडकको आवाज त्यो कुर्सीमा बसेर सुन्दैनन्, मैले भोगिसकेँ। आज 23 वर्ष भयो यो यातायातमा लागेको। त्यो हुँदाहुँदै तपाईँहरूको आशीर्वादले चुनाव पनि लड्न गयो अस्ति। अब टेक्निकल कारणले चुनाव भयो, तर तपाईँहरूको माया स्नेह मैले पाएको छु, त्यसलाई आभार पनि व्यक्त गर्न चाहन्छु। संसदमा नियम कानुन बन्ने ठाउँमा हाम्रो प्रतिनिधित्व नभइकन केही हुनेवाला छैन साथीहरू, हामीले बुझेका छौँ। त्यो हुनाले केही साथीहरू पुग्नु भएको छ, उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। हाम्रो चाहिँ कर्णाली प्रदेशको संयोजकै उहाँ अहिले चाहिँ संसद जितेर आउनु भएको छ, त्यहाँ उसबाट चाहिँ सुर्खेतबाट, त्यसपछि हाम्रो अर्को सुर्खेतबाट अर्को विष्णुजी पनि फेरि संसदमा पुग्नु भएको छ। अब हामी त्यसलाई भरपुर रूपमा युटिलाइज गर्छौँ। हाम्रा कुराहरू संसदभित्र अब पुग्छन् भन्ने विश्वास छ। त्यो हुनाले अब धेरै कुरा नगरिकन आज जुन कार्यक्रम आयोजना गरिदिनु भयो, यो चाहिँ एउटा सौहार्दपूर्ण छ। अब हामी एकै will work together, हामी सँगै सँगै काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै।